यसमा अपग्रेड हान्नेलाई अचम्मैको डिल।
हेलो, नमस्ते म्याम, हजुरको शुभ नाम?
नमस्ते, मेरो करुणा पुडासैनी, प्रडक्ट हेड, जगदम्बा मोटर्स।
हजुर, अब यो महामेलामा टिभीएसले ग्राहकका लागि कस्तो विशेष अफरहरू ल्याएका छन् त अहिले?
सो हाम्रो यो टीभीएसको चाहिँ यो महा एक्सचेन्ज भइरहेको छ होइन, आजबाट सुरु भयो। टीभीएसमा अपग्रेड हान्नेलाई अचम्मैको डिल, अचम्मैको डिल भनेर हामीले चाहिँ यो नयाँ क्याम्पेन रन गरेको छौँ। सो यसमा चाहिँ अब अपग्रेड हान्नेलाई अचम्मैको डिल भनेपछि हजुरले सोच्नुभयो होला, अपग्रेड हान्दा, एक्सचेन्ज गर्दा, कुनै पनि प्रडक्टलाई एक्सचेन्ज गर्दाखेरि चाहिँ भ्यालुएसनमा अचम्मको भ्यालुएसन भनेको 50वटा प्लस भ्यालुएटरले चाहिँ एकदम राम्रो भ्यालुएसन गर्न सक्नुहुने भयो होइन। सो भ्यालुएसनमा राम्रो हुने भयो, इएमआईमा एकदमै कम इएमआईमा हामीले लिएर आएको छौँ। 139 रुपियाँ पर डे इएमआईमा किन्न सक्नुहुन्छ। फाइनेन्सिङ पनि एकैछिनमा हुन्छ, यहीँबाट भित्रबाट तपाईँको नागरिकताको भरमै फाइनेन्सिङ हुन्छ। सो क्यास डिस्काउन्ट पनि एकदम राम्रो रहेको छ। सो हाम्रो चाहिँ एकदमै राम्रो थिममा रहेको छ योपालि।
हजुर, अब यो महामेलामा चाहिँ होइन, अब पुरानो मोटरसाइकल वा स्कुटर साटेर नयाँ टिभीएस लिँदा कस्तो सुविधाहरू चाहिँ छ त अहिले यहाँ?
सो पुरानो साटेर नयाँ लिँदाखेरि त्यही हो, एक्सचेन्जमा एकदमै राम्रो भ्यालुएसन भयो होइन। 50 प्लस भ्यालुएटरबाट चाहिँ भ्यालुएसन हुने भयो। हजुरलाई एउटा अब हाम्रो यहाँ आउने कस्टमरहरूको लागि एउटा भ्यालुएटरबाट चित्त बुझेन भने हजुरले अरू भ्यालुएटर 50वटा भन्दा बढी भ्यालुएटर हुनुहुन्छ, उहाँहरूबाट चाहिँ अब जति जसले धेरै दिनुहुन्छ त्यहाँसँग चाहिँ हजुरले एक्सचेन्ज गर्न सक्नुहुने भयो।
हजुर, अनि यो अफर महामेलासम्म मात्र हो कि पछि पनि जारी नै रहन्छ म्याम?
यो चाहिँ हाम्रो आजबाट सुरु भयो होइन, आज 13 गतेदेखि 19 गतेसम्म हाम्रो एक हप्तासम्मको छ। सो एक हप्तासम्म हामी यहीँ नै हुन्छौँ।
हजुर, अब यो चाहिँ ग्राहकलाई आकर्षित गर्न चाहिँ यसपटक चाहिँ के नयाँ ल्याउनु भएको छ हजुरहरूले?
योपालिको नयाँ भनेकै हामीले अब सबैजनाले एकैचोटि क्यासमा लिन सक्नुहुन्न होइन, अनि फाइनेन्सिङमा चाहिँ हामीले त्यही यो नागरिकताको भरमा फाइनेन्सिङ अनि एकदमै कम इएमआई होइन, र अनि एक्सचेन्जमा भ्यालुएटरलाई 50वटा भन्दा भ्यालुएटर राखेर एक्सचेन्जमा चाहिँ सबैभन्दा धेरै हाइएस्ट भ्यालुएसन हामीले असोर्ट गरेको छौँ।
अनि यो टिभीएसका कुन कुन मोडलहरूमा चाहिँ विशेष छुट ल्याउनु भएको छ त अहिले?
सो टीभीएसको सबै मोडलहरूमा हाम्रो लाइफ टाइम वारेन्टी रहेको छ होइन। जति पनि हाम्रो टीभीएसको भेहिकलहरू छ सबैमा तपाईँहरूले चाहिँ लाइफ टाइमको वारेन्टी पाउन सक्नुहुन्छ। लाइफ टाइमसम्म तपाईँहरूले प्रडक्ट चाहिँ मजाले वारेन्टी पाउनुहुनेछ। सो त्यो भयो। अनि क्यास डिस्काउन्टहरू मैले अघि नै भनिहालेँ सबै चिजहरू। सो सबै प्रडक्टमा चाहिँ लाइफ टाइम वारेन्टी चाहिँ रहेको छ।
हजुर, अनि अब यो जोड्न चाहिहालेँ होइन, अब यो टिभीएसका चाहिँ होइन, अब यो अहिले बजारमा दुई पाङ्ग्रे सवारी साधनहरू कस्तो चाहिँ देख्नु भएको छ अहिले? यो बजारमा एकदमै मान्यता पनि मानिन्छ होइन, यसलाई चाहिँ कस्तो तरिकाले हेर्नुहुन्छ हजुरले?
अब अहिलेको फेजमा हेर्ने हो भने चाहिँ दुई पाङ्ग्रे सवारी साधन चाहिँ अब पहिला पहिला मान्छेहरूले कुरा गर्दा चाहिँ एकदमै त्यो आफ्नो लग्जरीको लागि लिन्थ्यो होइन। अहिले चाहिँ नेसेसिटी भइसक्यो के, हिँड्नको लागि चाहिँ टु व्हिलर भनेको चाहिँ एउटा नेसेसिटी भइसक्यो। सो टु व्हिलरको डिमान्ड एकदम हाई छ होइन। हामीले मार्केट एनालाइसिस गर्दा पनि एभ्री इयर टु व्हिलरको मार्केट सेयर बढी नै रहेको छ, टु व्हिलरको सेगमेन्टको मार्केट सेयर बढी नै रहेको छ, डिमान्ड बढी नै रहेको छ, एकदमै राम्रो छ। टु व्हिलरको मार्केटको अपग्रेड चाहिँ धेरै राम्रो भइरहेको छ।
हजुर, अनि यो महामेलामा चाहिँ होइन, अब व्यापारिक अपेक्षा चाहिँ कति देख्नु भएको छ हजुरले?
अब हाम्रो 7 दिनको महामेला हो होइन, 7 दिनमा चाहिँ अब राम्रै अपेक्षा गरेको छौँ। हेरौँ अब क्राउडहरू राम्रै, अब हाम्रो फर्स्ट डेमा पनि एकदमै राम्रो भइरहेको छ। अब धेरै नै राम्रो सोचेको छौँ, हेरौँ कस्तो हुँदै जान्छ।
हजुर, अनि अब यो महामेलामा उपस्थित हुने र नहुने ग्राहकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
सो तपाईँहरू चाहिँ नयाँ भेहिकल किन्ने सोचमा हुनुहुन्छ भने अब हामीसँग चाहिँ सबै कम्बो प्याकेजहरू छ। जस्तो इभीमा खोज्नुहुन्छ भने हामीसँग टीभीएसको आइक्युब रहेको छ होइन। इभीमा स्विच गर्न चाहनुहुन्छ भने स्कुटर पनि हामीसँग डिफ्रेन्ट रेन्जको स्कुटरहरू, डिफ्रेन्ट भेराइटीको स्कुटरहरू छ। माइलेज एकदम हाई दिने स्कुटर पनि छ। हाम्रो टिभीएस जुपिटरले चाहिँ 60को माइलेज दिन्छ। सो स्कुटर सेगमेन्टमा एन्टर्क भयो, जुपिटर भयो होइन, एकदमै राम्रो स्कुटरहरू रहेको छ। बाइक सेगमेन्टमा रोनिन, रेडर, तपाईँहरूको जुन प्रिफरेन्स हो त्यो अनुसारको चाहिँ भेहिकलहरू रहेको छ। सो भिजिट गरिदिनु होला। अनि तपाईँहरू एक्सचेन्ज गर्दै हुनुहुन्छ भने तपाईँहरूको जुनसुकै ब्रान्ड छ, जुनसुकै मोडल छ भने पनि हाम्रो यहाँको भ्यालुएटरले चाहिँ एकदमै हाइएस्ट भ्यालुएसन दिएर तपाईँहरूको एक्सचेन्ज गरिदिनुहुन्छ।
हजुर, thank you ma'am.
Thank you so much.
हजुर, अब यहाँ टिभीएसको उयोमा अब महामेलामा आउनुभएको छ होइन, हजुर किन आउनुभयो होला?
म चाहिँ 2025 अस्ति भर्खरै इन्टरनेसनल एआरएजिपी इन्टरनेसनल भएको थियो इन्डियाको चेन्नाईमा। हो, त्यही इन्डियाको चेन्नाईको रेस जितेर आएको। यहाँ टिभीएसले इन्भिटेसन दिएको भएर यो अचम्मको डिललाई सक्सेस बनाउनको लागि आएको।
हजुर, के जित्नुभयो हजुरले?
हाम्रो रेस भएको थियो। रेस चाहिँ हाम्रो नेपालको काठमाडौँमा भएको थियो।
अनि मेक्सिको, कोलम्बिया, इन्डियाको डिफ्रेन्ट स्टेटमा भएको थियो। अलमोस्ट 60 स्टेट्समा भएको थियो। अनि 60 स्टेटकै विनरहरूलाई चाहिँ इन्टरनेसनल एआरएजिपी भनेर टिभीएसले इभेन्ट अर्गनाइज गरेको थियौँ। हो, त्यही इभेन्टमा हामी जितेर त्यहाँ इन्टरनेसनल इभेन्ट पनि जितेर आएको।
हजुर, इभेन्ट जितेर आउनुभयो, अनि हजुरलाई कस्तो महसुस भयो त यो इन्टरनेसनल अब इभेन्टहरू अब जितेर चाहिँ कस्तो महसुस भयो हजुरलाई?
मलाई त टप अफ the मुनै भयो, एकदमै खुसी लागेको होइन।
सोच्नु भएको थियो त यसरी म जित्छु, उहाँ इन्टरनेसनल उहाँ पुगेर जित्छु भनेर सोच्नु भएको थियो त?
जित्छु भनेर चाहिँ होइन, जस म पोडियममा चाहिँ आउँछु भनेर सोचेको थिएँ, तर यस्तो राम्रो रिजल्ट हुन्छ। मेरो यो फर्स्ट इन्टरनेसनल रेस थियो। फर्स्ट इन्टरनेसनल रेसमै मैले यस्तो ठुलो सक्सेस पाउँछु भनेर चाहिँ मैले सोचेको थिएन, तर सक्सेस पाएँ। मेरो मेहनत पनि धेरै थियो र मेहनतको कुरा गर्दाखेरि यो मेहनत, डेडिकेसन, डिसिप्लिनहरूले मात्र सबै कुरा हुँदैन, किनभने अहिले टिभीएसले मलाई यस्तो सपोर्ट नगरेको भए मेरो यो डेडिकेसन, मेहनत मैले कहाँ लगेर देखाउने होइन। र त्यसको लागि चाहिँ म टिभीएसलाई धेरै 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 नै धन्यवाद दिन चाहन्छु।
हजुर, thank you sir.
Thank you, हजुरहरूलाई पनि thank you.
हजुर नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ दिलीप दनुवार, अनि म चाहिँ नेसनल रेसर अफ नेपाल हो भनौँ न। र अनि अहिले भर्खरै रिसेन्टली अहिले चाहिँ टिभीएसले एउटा अर्गनाइज गरेको टिभीएस एआरजिपी इन्टरनेसनलमा चाहिँ मैले भाग लिएको थिएँ, जुन चाहिँ अब नेपालमा नि भएको थियो। नेपालमा चाहिँ मैले 310 सिसी क्याटेगोरीबाट चाहिँ भाग लिएको थिएँ भने त्यसमा चाहिँ म फर्स्ट हुन सफल भएर इन्टरनेसनल रेसमा चाहिँ गएको थिएँ। अनि उता गएर पनि हाम्रो चाहिँ इन्डियामा भएको थियो इन्टरनेसनल रेस चाहिँ। अनि त्यहाँनिर चाहिँ हाम्रो इन्टरनेसनल रेसमा हाम्रो चारवटा देशको भएको थियो, इन्डिया, नेपाल, कोलम्बिया अनि मेक्सिको। सो सबै देशको टप टप जे होस् अब जितेर आउनु भएको राइडर्सहरू हुनुहुन्थ्यो भने, अनि हामी नेपालबाट नै हामी तिनजना राइडर्स गएको थियो। अनि हामी गएर त्यहाँ रमाइलो भयो भनौँ।
हजुर, के जित्नुभयो हजुरले?
मैले चाहिँ 310 सिसी क्याटेगोरीमा टिभीएस इन्टरनेसनल एआरजिपी चाहिँ जित्न सफल भएँ भनौँ न, जे होस् रमाइलो भयो, त्यही जित्यो।
हजुर, अब यसरी नेपालमै होइन अब गरिरहेको, अब बाहिर इन्टरनेसनल अब गएर सहभागी पनि हुनुभयो होइन, अनि यसरी म जित्छु भनेर सोच्नु भएको थियो त हजुरले?
जित्छु भन्ने र सोच चाहिँ पहिल्यैदेखि थियो, तर अलिकति टफ कम्पिटिसन भयो भनौँ न। अब एकदमै राम्रो राम्रो राइडरहरू आउनु भएको थियो उताबाट, अनि एकदम टफ कम्पिटिसन भयो, रमाइलो भयो भनौँ न। एकदमै एक्सपिरियन्स चाहिँ एकदमै बवालै भयो, जुन चाहिँ अब यो टिभीएसले गरेको इभेन्टले गर्दा चाहिँ एकदम हामीलाई चाहिँ सजिलो पनि भयो भनौँ न। एकदम मेरो चाहिँ फर्स्ट इन्टरनेसनल रेसै थियो भनौँ न, फर्स्ट इन्टरनेसनल रेस थियो। सो फर्स्ट इन्टरनेसनल रेसमै फर्स्ट विन हान्न पनि सफल भयो, त्यो पनि इन्टरनेसनल खतरा खतरा राइडरहरूसँग। सो यो सपोर्ट गरेकोमा चाहिँ हाम्रो टिभीएस नेपाल, टिभीएस रेसिङलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो आउने आगामी दिनहरूमा पनि यस्तो यस्तो इभेन्ट गरिदिनुहुन्छ भन्ने चाहिँ हामीले आशा राखेको छौँ हामी नेपाली राइडर्सहरूले। त्यही हो, धेरै धेरै thank you so much TVS Nepal, TVS, धन्यवाद।
Thank you sir.
Thank you so much.